एमएससी आज 5 मार्च 2025 तदनुसार 21 फागुन 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ ख्रिस्टमा बलियो बन्नु। आज हामी परमेश्वरको वचन मत्ती 7:24-27 पाठ गर्नेछौँ। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठूलो विनाश भयो। आमेन। मत्ती 7:25 लेखक यहाँ जोड दिनुहुन्छ, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले टेलिभिजनमा व्यायामको उपकरणको प्रचार गरिरहेको एउटा विज्ञापनलाई देखेँ। यसमा सुन्दर प्रकारले पेटको मांसपेशी भएका मोडलहरू देखाइएका थिए र यो सानो उपकरण किनेर हप्ताको 2 पटक दिनमा केवल 5 मिनट प्रयोग गर्दा पनि राम्रो शारीरिक व्यायाम पाउन सकिने कुरा त्यहाँ देखाइएको थियो। 15 वर्षदेखि मैले हप्तामा 5 दिन दिनको 2 घन्टा व्यायाम गर्दै आइरहेको छु र त्यसैले म जान्दछु कि राम्रो शारीरिक अवस्थालाई ठिक बनाउनको लागि कुनै छिटो वा सजिलो उपाय छैन। यसले मलाई याद दिलायो कि जब म क्रिस्चियन भएको थिएँ, मैले सोचेको थिएँ कि मेरो जीवनलाई सुधार्नको लागि केवल आइतबार वा शनिबार मण्डली गए पुग्छ। तर वर्षौँसम्म यसो गर्दा पनि मैले कुनै वास्तविक परिणाम देखिनँ। मेरो व्यवहार प्राय उस्तै थियो। मेरो जीवनमा शान्ति र आनन्दको कमी थियो र कठिनाइहरू भएर जाँदा मेरो विश्वास कमजोर हुन्थ्यो। त्यसपछि मैले बाइबल अध्ययन गर्न प्रतिबद्ध हुने निर्णय गरेर परमेश्वरले मेरो आँखा खोलिदिनुभयो। मैले बुझेँ कि विश्वास निर्माण गर्न केवल मण्डली जानु मात्र पर्याप्त छैन। मैले दैनिक रूपमा प्रार्थना गरेर, बाइबल अध्ययन गरेर र ख्रिस्टका शिक्षाहरूलाई मेरो जीवनमा लागू गरेर मेरो विश्वासलाई अभ्यास गर्न आवश्यक छ। 10 वर्षभन्दा बढी समयदेखि मेरो विश्वासलाई अभ्यास गर्दै आएपछि मेरो व्यवहार ख्रिस्ट जस्तै भएको छ। म शान्ति र आनन्दले भरिएको छु र जीवनका आँधीहरूलाई सामना गर्न सक्छु। आमेन। आजको विचार, जब हामी हाम्रो विश्वासलाई दैनिक रूपमा अभ्यास गर्छौँ तब हामी आत्मिकी रूपमा अझ बलियो हुन्छौँ। प्रार्थना। प्यारो पिता, हामीलाई तपाईँको वचन सुन्नेहरू मात्र होइन तर पालन गर्ने व्यक्तिहरू बन्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जर्ज टी, मेरील्यान्ड, अमेरिका। आजको प्रार्थनाको विषय नयाँ आत्मिकी अनुशासन सुरु गरिरहेका विश्वासीहरूको निम्ति।